किन?
किनकि तैँले गर्दा मेरो घरबार बिग्रिने भयो, त्यसैले गर्दा मैले यिनीहरूलाई बोलाएको।
सुन्छु, म तिमीलाई कति माया गर्छु, माया गर्छु सुन्छु म तिमीलाई। I love you, I love you Suntu, I love you.
I love you. ए केटा, के हेर्छौ? यसलाई कुटा, जिउँदै खानु हुँदैन आज।
गर्दिनँ, गर्दिनँ, गर्दिनँ। ओहो, सपना पनि कस्तो नराम्रो सपना देखेँ, यस्तो साँच्चीकै भयो भने त। सुन्छु, म भेट्न आउँदैछु।
खानासाना खाइहाल्यो, अब के गरेर बस्नु घरमा, दिक्क लाग्छ। यसो गाउँतिर पो घुम्न जानु पर्यो। होइन, हिजो अस्ति त घरमा कोही कोही आउँथे दिदी भन्दै खोज्दै, आजभोलि त कोही पनि आउँदैनन्। आउन् कि नआउन्, आफै जानु पर्यो।
बाउले तनाव दिएर नि हैरान भयो। आज नभेटेको नि धेरै भयो। मनकी रानीलाई एकतालि फोनै गर्नु पर्यो, कहाँ छे?
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको।
मोबाइल पो अफ रहेछ। होइन, यसले गर्न खोजे के होला? उसलाई भेटेर यो मनको कुरा पोखुला भन्ने विचार थियो, कहाँ मोबाइल पो स्विच अफ गरेर बसिछे। के गर्ने आफूलाई फेरि त्यो मोबाइल स्विच अफ गरेर बसेपछि मुटु फुट्ला जस्तो भइरहेछ। कहाँ भेट्ने हो अब, कहाँ जाने हो? होइन, उसको घरमै जान्छु एकतालि, के गर्दैछ उहाँ पनि पैसा चाहियो भन्छे, मेरो समस्याको समाधान हल गरिदिनु पर्यो भन्छे। त्यस्तो मान्छेले किन मोबाइल स्विच अफ गरेर बस्यो होला? हेत्तेरिका, धेरै दिन भयो उसको घर नगए। अब म त्यसलाई भेट्नको लागि म त्यसकै घरतिर जान्छु। मान्छेलाई यस्तो तडपाएर राख्ने, त्यसलाई भेट्न साथ दुई चार झापड हान्छु। मान्छेलाई तडपाउने सीमा हुन्छ नि त। के गर्ने, उसको नि बाध्यता छ कि मोबाइल बिग्रियो कि मोबाइल हरायो कि, नभए मोबाइलै किनिदिनु पर्ला यस्तै तडपेर बस्नु सट्टा। अब म उसकै घरतिर जान्छु।
गौरी, ओ गौरी, गौरी,
हजुर आमा, किन बोलाउनु भएको मलाई?
के हो पारा तेरो बाबै? घरमा पाहुना हुँदा हुँदै खाना बनाऊ, तरकारी यसो बनाउनु पर्छ भन्दा भन्दै त कहाँ गयो कि? तैँले गर्न खोजेको के? गर्न खोजेको तैँले के?
म यसो घुम्न गएको क्या आमा, त्यो साथीले बोलाउनु भएको थियो।
घुम्न? कस्तो साथी? घरमा पाहुना आइसकेपछि त तैँले त भन्नु पर्छ नि त, घरमा बुहारी चेली भएर तँ यसरी जान पाउँछस्? तँलाई यार, तँ यस्तै भइस् भने तँलाई काटेर नुन खुर्सानी पिँध नपरोस् मैले। मलाई एकदम तेरो तँलाई यति देखेर मलाई पेसाब तातेर आइसक्यो यार गौरी, तँ एकदम ठिकमा बस। मैले तँलाई यार छोरो नभए पनि मैले छोराको दर्जामा राखेको बुहारी होस् तँ, थाहा छ त के हो कि यस्तो यो?
थाहा छ आमा, तपाईँले मलाई माया गर्नुहुन्छ भनेर, तर म मात्र छैन नि यो घरमा काम गर्ने, जेठी दिदी पनि त हुनुहुन्छ नि, उहाँले पनि त काम गर्न सक्छ। उहाँ चाहिँ महारानी जस्तो भएर बस्ने, म चाहिँ नोकर जस्तो जहिले।
मलाई यार सबैजनाले यो घरमा मलाई मान्नुपर्छ, मलाई, र मैले जसलाई अराएको छु त्यसैले गर्नुपर्छ। हेर गौरी, मैले राम्रोसँग तँलाई मैले चिनिसकेको छु, तँ अलिक बढी बढी भए जस्तो लाग्छ यार। मैले चाहिँ दायाँ बायाँ केही कुरा सुनि भने हेर नानी, मैले नानीसम्म भनेको छु नि तँलाई अहिलेसम्म। फेरि मैले एकदम पोल खोल्न पर्यो र मैले गाउँघर यताउता केही दायाँ बायाँ मैले कुरा सुन्न पर्यो भने राम्रो हुने छैन।
तपाईँहरूले मेरो बारेमा केही पिर चिन्ता गर्नु पर्दैन आमा, जे गर्छु म आफ्नो लागि आफै गर्छु।
ए तँ पहिला त यस्तो थिइनस् त, यत्तिको बोल्न सक्ने तँलाई कसले आँट दियो? हँ, तँ मुखमुखै लाग्ने त भइसकिछस् त गौरी, तँ यस्तो थिइनस्, तँलाई कोही पछाडि उचाल्ने छ जस्तो लागिसकेको छ है गौरी।
ल भन्, कसले दिएछ तँलाई साथ? नभए त तँ यस्तो थिइनस् बा, सोझी थिइस्, सधैँ सोझी, अरूभन्दा म सबै घरका परिवारभन्दा सबभन्दा सोझी तँ थिइस् र तँलाई पनि मैले एकदम माया गर्थेँ। तँ अहिले त भन्दा भन्दै यस्तो मुख मुख पनि लाग्ने भएछस्।
कसले आँट दिनु र आमा, समयले यस्तो बनाउँदो रहेछ।
ए समयले बनायो? के बनायो तँलाई समयले? के भयो तँलाई? कसो भयो तँलाई? कस्तो थिइस् अहिले कस्तो भएर आइस्? कस्तो बोल्न पनि जानिछस् त गौरी तैँले त। तर यस्तो थिइनस् भाइ मेरो बुहारी, एकदम सोझी थिए मेरो बुहारी। तर आज आएर त आज यस्तो बोल्न सक्ने पनि भइस्, यस्तो मुख मुख लाग्ने भइस्। तिमीलाई अलिकति लाज लाग्दैन? तँ कुरा सुन्दाखेरि मलाई यस्तो हुन्छ। अहिले आएर हेर कस्तो थिए, अहिले आएर यस्तो भइसके। मलाई रुनु मन लागिसक्यो तेरो कुरा सुन्दा। बाहिरतिर के भन्लान् यो कुरा थाहा पायो भने, पहिला कस्तो थिए अहिले यस्तै भइछ भनेर।
आमा, यो शब्द पहिले नै भनिदिनु भएको भए हुन्थ्यो। अब समय गइसक्यो, अब यो काम दिदीलाई अराउनु होला। म त एउटा साथीलाई भेट्नु छ, म जान्छु।
होइन के भएछ यो गौरीलाई त? होइन यसलाई त भूत प्रेत केही लागेको छ क्या हो? एकचोटि हेराउनु पर्यो भाइ आँखा। थिइनँ भाइ यस्तो थिइनँ, यस्तो थिइनँ। म एकचोटि आँखाले हेराउनु जान्छु।
हेलो सिस, यो गैरी गाउँ भन्ने चाहिँ कहाँ होला?
गैरी गाउँ भनेको यही हो त बहिनी, किन?
किन हुनु दिदी, मेरो बुढो विदेशबाट आएर दिदी भेट्न यो गाउँमा आउनु भएको थियो, अहिलेसम्म फर्केर जानुभएको छैन।
हो र बहिनी, को हो र छ त्यस्तो पापी? हाम्रो गाउँमा त त्यस्तो मान्छे छैन नि त। नाम के हो बुढाको?
मेरो बुढाको नाम विजय हो दिदी।
विजय।
हो दिदी, विजय। हजुरले चिन्नुहुन्छ?
एउटा विजय त छ बहिनी हाम्रो गाउँमा, तर मैले बिहे गरेको छैन, बुढो कन्या बसेको दिदी भन्थ्यो। त्यही पो हो कि? फोटो छ बहिनी, देखाउनु त।
छ दिदी फोटो, हजुरलाई म देखाउँछु। यो मान्छेलाई चिन्नुहुन्छ कि हुन्न? यो हो दिदी मेरो बुढो।
ए यो फटा पो हो तिम्रो बुढो?
हजुर।
छोरा मान्छेले छोरी मान्छेले त खेलाउन जस्तै सम्झिन्छन् भाइ। यस्तो पनि हुन्छ? मैले बिहे गरेको छुइनँ भनेर मलाई शुद्ध झुक्क्यायो त्यसले। अब तिमी मेरा घर बस्ने, के गर्न पर्छ भने मैले जानेको छु, तिमीलाई साथ म दिन्छु। ल हिँड मेरा घर।
हेर माया, म तिमीलाई यति धेरै माया गर्छु, त्यही भएर म अमेरिकाबाट छुट्टीमा आएको, तिमीलाई बिहे गरेर लाने भनेर।
ए हो र, तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ? I love you.
Love you too.
अब बिहे हामी कहिले गर्ने?
बिहे कहिले गर्ने अरे? बिहे त म अहिले गर्थेँ नि, प्रोसेस मिलाउन समय लाग्दो रहेछ डार्लिङ, त्यही भएर बिहे चाहिँ पछि गरौँला, हुँदैन?
हुँदैन, तपाईँले मेरो शरीरमाथि खेलबाड गर्नुभएको छ।
हेर न, कुरै किन बुझ्दैन तिमी?
छोड मलाई, अँगालो मारेर मन पर्दैन।
समय जाओस्, आफू त यति धेरै पैसा हालेको बेर खानु पर्यो। कहाँ अमेरिकाबाट आएको? म साउदीबाट आएको, यसो नयाँ साप चाखौँ भनेर त्यसलाई गफ दिएको थिएँ अमेरिकाबाट आयो भनेर, त्यो चाहिँ गइहाल्यो। अब के गर्नु, यो बिहेको स्वाद चाखेर बस्नु पर्यो।
होइन, यो हाम्रो गाउँको दलाल होइन? किन रोइरहेछ त? के भएको रहेछ उही गएर बुझ्नु पर्यो। होइन हौ पुड्के दलाल, के भयो यार, किन रोएको?
किन रोको भनेर नसोध यार गुइठे, म यसको उत्तर दिन सक्दिनँ। अँ भन, तेरो अरू के छ?
ए भनेपछि मैले बुझेँ, अस्ति एकजना अमेरिका जाँदा 6 महिना लागेको थियो, नेपाल फर्किँदा 18 घन्टामा फर्केछ। त्यसैले सम्झेर रोइस् कि क्या हो? होइन भन त।
कुरा त्यस्तो होइन गुइठे, अस्ति एकजना केटीले विदेश पठाउँछु भनेर एकजना लिएर आएको थियो, अनि पछि नजाने भयो।
अनि त्यसपछि मेरो रिस त तँलाई थाहै छ नि, रिस झगमा न विदेश नजाने भए सुँगुर पालेर बस भन्थेँ। अनि त्यसपछि मेरो कारोबार ठप्प भयो। अब हेर, अब के गर्ने के गर्ने भनेर म पनि सुँगुर पाल्छु भनेर लागेँ। सुँगुर पाल्छु भनेर त लागेँ, अब एउटै पाठाको 10,000, अब एउटा मात्रै पाठा पालेर भएन, 10-15वटा पाल्नै पऱ्यो, खोर बनाउनु पऱ्यो। अनि कम त गाह्रो रहेछ त्यो सुँगुर पाल्नलाई। अनि त्यही भएर विरक्त लागेर रोएर बस्या गुइठे।
ए भनेपछि तँलाई धेरै पीडा रहेछ यार।
हो यार,
एउटा उपाय छ मसँग, सिक्छस् त?
के कुरा भन्न यार, सिक्नुपर्छ ल भन्न, कस्तो खालको उपाय हो?
ल हेर, तँलाई टेन्सन पनि हुँदैन, पीडा पनि हुँदैन, राम्रो सरल उपाय छ मसँग,
अँ भन्न भन्न, के हो छिटो भन्न,
सुन्नै चाहन्छस् होइन?
सुन्नु पऱ्यो नि यस्तो राम्रो कुराहरू त।
यस्तो गरेर
अँ
ऊ त्यहाँ माथि चिलाउनेको ठुटो छ,
अँ
त्यहाँ जा, घाँटीमा राम्रो बाँध झुन्डे, अन्त टेन्सन नै खराब, टेन्सन नै हुँदैन।
साले राम्रो कुरा सिक्नु चलाउनु त साले भागेर बाँचिस्। अर्कोचोटि भेट्यो भने जिउ खलामा टाउको झोलामा बनाइदिन्छु। साले राम्रो कुरा सिकाउला भने त रुखमा लगाएर झुन्डी रे माछाले।
यो घरका मान्छे पनि कोही छैन अहिलेसम्म। कहाँ गयो? चामल केलाएर खाना त पकाउनु। देउरानी नि कहाँ गयो? यतिसम्म घर आएकी छैन। उसको अब अहिले त नुहाइ खुवाइ फरक। मैले केही भन्न भएन उसलाई, मुखै लाएर जवाफ फर्काएर धुमधाम गर्छ। खै यो घरका मान्छे पनि के हो के। ससुरा अब सहरमा चोर पस्यो भनेर फोन आयो भनेर निस्केर गयो। अब जेठा ससुरा घर आएर कहाँ हो गाउँतिर बेपत्ता घुमघाम। अब जेठी सासू हेर्दै बाघ जस्ती छिन्, अब बुहारी मान्छे आफू त केही भन्न पनि मिलेन, झम्टिलिन् भने डर लाग्ने, देख्दै डर लाग्दैछ। मान्छे भने घरभरि छन्, काम गर्ने बेला कोही छैनन्। पकाएर रास लगाइदिए पनि खाने बेला चाहिँ सबैजना आउलान् नि अहिले। त्यसैले टाइममै खाना पकाइदिनु पर्यो। ओ महारानी साहब, कता हो छिटिक्क परेर? घरभरि पाहुना छन्, खाना पकाउनु पर्दैन के हो पारा?
म पकाउँदा पनि पकाउँदिनँ, खाँदा पनि खाँदिनँ। म यो घरको 2-4 दिनको पाहुना मात्र हो। बाई दिदी।
होइन, यो त खुस्की चाहिँ के हो? घरमा बुढो नभएपछि यसको दिमागै खुस्केछ। अब यसलाई केही भन्नु भएन।
होइन, हाम्रो गाउँमा कहाँबाट यो खोइलिने आइछ? यसलाई त पट्याउनु पर्यो। न अमेरिकै जान पाइन्छ कि यसलाई पटायो भने। Hello, how are you? Where are you from madam?
I am from Nepal. Nepali पनि चिन्न छोड्यो क्या?
Oh my god, तपाईँ नेपाली हो?
म नेपाली नभए हप्सी त।
हेत्तेरिका म्याडम, नरिसाउनु न, सोधेको मात्रै, आवेशमा नआउनु न।
आवेशमा आउने कुरा गरेपछि आवेशमा नआएर केमा आउनु त?
हेत्तेरिका, नरिसाउनु न। बरु तपाईँ यो गाउँमा कसका आउनुभयो, म पुर्याइदिन्छु, हिँड्नुहोस्।
यो गाउँमा म कसै कहाँ आएको होइन, म घुम्न आएको मात्रै हो के।
ए साँच्ची म एउटा कुरा भन्छु, नरिसाउनु है त।
होइन भन्नु न दाइ, किन रिसाउनु र? आफ्नो नेपालीले नेपालीलाई सोद्धा पनि रिसाउनु मिल्छ र?
मिल्दैन मिल्दैन। साँच्चै तपाईँ कुन देशबाट आउनुभयो?
अब यतिका कुरा भइसक्यो दाइ, तपाईँलाई किन ढाँट्नु र? म अमेरिकाबाट आएको, अमेरिकामा एउटा संस्थामा काम गर्छु। त्यो संस्थामा चाहिँ एउटा गाउँको एउटा असल मान्छे चाहिएको थियो, त्यसलाई लैजाऊँ भनेर आएको।
ए
ए यसले राम्रो मान्छे पो लिन आएकी रहेछ। अब यसको नजरमा म राम्रो मान्छे भएर देखाउँछु। यदि म राम्रो मान्छे भएँ भने त म यसको साथ अमेरिका जान पाउँछु। त्यस्तो ढेँडोको पछि लाएर उल्टै मेरो खर्च किन गर्छु र म?
ओ दाइ, के सोचेको?
सोचेको केही पनि होइन। तपाईँलाई यो गाउँमा कता त कता कसरी घुमाउँ, को को मान्छे चिनाउँ, असल मान्छे त यो गाउँको पहिलो प्रथम मै पर्छु। अनि त्यसपछि तपाईँलाई मैले घुमाइदिएर मैसँग सँगै हिँडेपछि मेरो बानी व्यवहार कस्तो लाग्छ अनि थाहा पाउनुहुन्छ। आउनुहोस् म्याडम।
Country of this outside in Canada is on outside Australia it is man of the his father is something and sister and father is mother is outside of country and Nepal is man of the out to this man Nepal country is man of the.
Master साहेब नमस्ते।
हजुर नमस्कार। ओहो हजुर छैन छैन, त्यस्तो डिस्टर्ब केही छैन।
पढ्दै हुनुहुँदो रहेछ, डिस्टर्ब गरेँ नि मैले हजुरलाई?
ठेकदारनी साहेब, मेरो घरतिर कताबाट पाल्नुभयो त?
कताबाट हुनु नि मास्टर साहेब, एउटा सानो काम परेर हजुरको घरमा आएकी हुँ।
म जस्तो भुसुनी मास्टरसँग के नै काम हुन्थ्यो होला र हजुर?
मास्टर साहेब, हजुर आफूले आफूलाई भुसुने मास्टर नसोध्नुहोस् न, कसले भन्यो हजुरलाई भुसुने मास्टर भनेर? हाम्रो गाउँमा यत्रो शिक्षाको ज्योति दिएर सबैलाई उज्यालो बनाउनु भएको छ, त्यो ज्ञान दिनुभएको छ, अनि हजुर यस्तो भन्न मिल्छ त?
कसले भन्नु नि, तपाईँकै बुढो ठेकदार साहेबले त भन्नुभएको हो नि।
छोडिदिनुहोस् मास्टर साहब मेरो बुढाको कुरा, उहाँ त्यस्तै हुनुहुन्छ।
ओहो, कुरै कुरामा बस्नु भन्न बिर्सेछ।
पर्दैन मास्टर साहब, पर्दैन। म हजुरसँग एउटा सानो कुरा गरौँ भनेर आएँ।
भन्नुहोस् न के कुरा?
मेरो बाबु छोरो उहाँ विदेश जानु लागेको, त्यही भएर हजुर यो गाउँको शिक्षित मान्छे, हजुरले अलिकति मलाई ऋण दिनुहुन्छ कि भनेर हजुरसँग पैसा माग्न आएकी मास्टर साहब।
ओहो, कहिले नआउने मान्छे आउनुभएछ, के कति चाहिएको हो? मसँग पनि त्यति पैसा छैन।
मास्टर साहब, मलाई चाहिने त 2-4 लाखै चाहिएको हो, तर हजुरसँग अहिले जति छ त्यति दिनुहोला, त्यसैले म काम चलाउँदै गर्छु नि मास्टर साहब।
अहिले त्यसै गरी हुन्छ भने मसँग 50,000 मात्रै छ, अहिले त्यसैले काम चलाउँदै गर्नु नि त।
मास्टर साहब हुन्छ, त्यति भए पनि मलाई दिनु, म चलाउँदै गर्छु। अनि छोरो विदेश नपठाइ भएको छैन, पछि भयो भने हजुरले फेरि पनि थपिदिनु होला नि मास्टर साहब।
हुन्छ हुन्छ। ए यसमा 50,000 रुपियाँ छ, यही अहिले लिएर जानु होला नि त।
हुन्छ मास्टर साहब, हस्। ल नमस्कार मास्टर साहब, म समयमै हजुरलाई साउ ब्याज गरेर तिर्छु।
हजुर नमस्कार।
हजुर म गएँ अहिले, हस्।
आधा घन्टा अलिक लेट गर्नुभएको भए त म पनि ब्याङ्कतिर जान लागेको थिएँ।
झन् समयमै आइपुगेछु, मलाई पैसा लिन जुडेको रहेछ, मेरो छोराको काम सफल हुनुभयो मास्टर साहब। ल म लागेँ है त अहिले, हस्।
हजुर हस् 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 ठेकदार साहब।
गौरी, के भएको मलाई यस्तो? जतिखेर तिमीलाई भेटेर अँगालोमा पेरिरहँ जस्तो लाग्छ। परिस्थितिमा विलिन भए तापनि तिम्रो सामु झुकिएको हुन्छु। नखोज गौरी क्षितिज पारी, म तिम्रो नयनमा लुकिएको हुन्छु। ओह गौरी, तिमीलाई म सहर लान किन थाहा छ? सहरमा मान्छेको मन एक्कासी परिवर्तन हुन पनि सकिन्छ। त्यसैले सहरको रहनसहन सबै मलाई थाहा छ, बुझ्यौ? त्यसैले म तिमीलाई गाउँमै रानी बनाएर राख्छु। हो गौरी, तिमी र म सँगै बाँच्ने सँगै मर्ने कसम खानु छ। तिमीलाई दुनियाँ त के, कसैले पनि तिमीलाई मबाट टाढा हुन दिनेवाला छैन। त्यसैले Gauri, I love you Gauri, I love you.
हेर लथालिङ्ग भत्ता भुङ्ग छ, एउटा ओछ्यान मिलाउने ढङ्ग रङ्ग पनि केही छैन। कहाँ गएका होलान् यो घरको मान्छे? त्यो बुढो भनेका कता गयो हुन्? सधैँ भाइ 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 भन्छन्, कता मुन्टिया हुन् कता मन्टिया हुन्। आफूलाई उहाँ सहरमा छौन्जेल घन्टा घन्टामा घरि के घरि के कुटु कुटु खाइरहने बानी परेको, यहाँ एउटा केहीसम्म खान पाइएन। अब म जेठानी जस्तो मान्छे आउँदा त घरमा केही छैन, न खाजा छ न पानी छ न केही छ। यी ग्यास्ट्रिकले मान्छे पेट दुखेर ठहरे भइसक्यो। खाउँ भने केही छैन, केही बनाएर ल्याउलान् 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 भन्यो, यसो यताउता हेऱ्यो केही बनाएर ल्याउलान् कि भन्यो, कुरेको छु कुरेको छु, खै केही ल्याउने छाँटा छैन यो घरमा। कस्तो बिग्रिएको घर रहेछ, अचम्मै रहेछ रहन पनि, कोही देखिँदैनन्। यस्तो घर त काहीँ पनि देखिनँ मैले त। अब यहाँ केही खान पाइएन, केही छैन। गाउँतिर जानु पर्यो, यहाँ बसेर अब केही खान पाइएला जस्तो भएन। अब गाउँतिर गएर दिदीबहिनीलाई आफ्नो बनाउनु पर्यो, यसो दुःख सुखका दुई चारवटा कुराकानी गर्नु पर्यो। त्यसपछि अब खान त पर्यो, अब भोकै बस्न सक्दैनन्। अब यहाँ बसेर पनि केही छैन। अब।
बहिनी हेर न, अब गाउँको घर यस्तो छ, सहरको जस्तो त छैन। जस्तो भए पनि दिदी बहिनी मिलिजुली बसौँला न है।
घर परिवारबाट पनि माया पाउन सकिएन। आफ्नो मन परेको मान्छेले पनि पासपोर्ट र पैसा नभएसम्म भेट्न नआइज भन्छ। मैले त के गर्ने होला जिन्दगीमा, केही गर्न सकिएन। न घर परिवारको खुसी छ, न आफ्नो मायालुको खुसी छ। जिन्दगी नै यत्तिकै जाने भयो, गाह्रो छ।
होइन बाबु, छोरा किन टोलाउँदैछस् त? के भयो तँलाई?
के गर्ने मम्मी, टेन्सनै टेन्सन।
टेन्सन नलि बाबु, तेरो खुसी नै मेरो खुसी हो। हेर तँलाई मैले पासपोर्ट र पैसा ल्याइदिएको छु, ल लि। तँ अब विदेश जानको लागि तयार गर बाबु, सुनिस्?
हस् मम्मी।
लु जा। के गर्नु, यति नगरेसम्म छोरो खुसी भएन, उसको खुसी नै मेरो खुसी हो।
सुन्तला दिदीको फोन पो आएछ। हेलो, ए हो र दिदी? ओहो, तपाईँ त मेरो भगवान् हो नि। तपाईँ जस्तो मान्छे त मैले खोजेर नै पाउँदैन नि दिदी। ओहो, ल म एकदम खुसी छु। ल धन्यवाद दिदी। हस् त, ल दिदी, ल म कुदिएर आएँ है त। ल हस् त।
पैसा र पासपोर्ट नभए फोन नगर्नु, मलाई नभेट्नु भन्थ्यो। अहिले पैसा पनि छ, पासपोर्ट पनि छ, सोनिकालाई फोन गर्नु पऱ्यो। तर कहाँ छ कुन्नि? फोन पो काट्छ त,
कति फोन गर्नु किन गरे हो?
फोन पो काट्छ।
हेलो, किन फोन गरे?
हेलो सोनिका, पासपोर्ट पनि भयो, पैसा पनि भयो, आउन छिट्टो भेट्नलाई।
ए हो र? ए ल ल, त्यसो भए सधैँ भेटिरहेको ठाउँमा तुरुन्तै आऊ।
ल ल ल, म छिट्टो आइहालेँ है त। ल।
यो मोबाइल बिग्रेर बल्ल बल्ल बनाएर आयो। उहाँले मलाई फोन गर्नुभएको थियो होला, मोबाइल अफ थियो। एकचोटि फोन गर्नु पर्यो, कहाँ हुनुहुँदैछ।
तपाईँले सम्पर्क गर्न खोज्नु।
फोन काटिदिनु भयो। मिटिङमा हुनुहुन्छ क्या हो?
पहिला त मिटिङमा हुँदा नि फोन उठाउनुहुन्थ्यो त। पक्कै केही न केही त गडबड छ, फेरि फोन गर्नु पर्यो।
सम्पर्क गर्न खोज्नु।
फेरि पनि फोन काटिदिनु भयो। मैले के गल्ती गरेको थिएँ होला र? ए मेरो मोबाइल अफ त भयो भने कस्तो हुनुहुँदो रहेछ उहाँ नि, फोनै उठाउनुहुन्न।
के भयो छोरी, किन झोलाएर बसेको त?
केही भएको छैन बा।
ए त्यसो भए ठिक छ, तर पैसा कहिले आउँछ त छोरी?
पैसो मान्छेलाई के को टेन्सन छ, तपाईँलाई पैसा थाहा छैन मलाई पैसा सिसा।
छोरी नरिसाउ न, तिमी रिसाए म कसरी त बोल्ने त?
जोसुकैसँग बोल्नु, मान्छेलाई के को टेन्सन छ, खालि पैसा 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 भन्नुहुन्छ।
के नि छोरी, आफ्नो राम्रो निद्रा लाग्दैन, पैसा पैसा नभए हुँदैन, आफ्नो घर त जान लागिसक्यो छोरी।
गए जाओस्, मलाई के चासो।
अब पैसा पैसा भनेर बसेँ छोरीले के गर्ने?
सोनिका, पैसा र पासपोर्ट ल्याइदिएपछि अब त तिमी खुसी हुन्छ होला नि।
अब तिमीलाई म यति धेरै माया गर्छु कि तिमीले कल्पना पनि गर्नु सक्दिनौ।
सोनिका, तिमी बिना त म पानी बिनाको माछा झैँ हुँदो रहेछ।
मैले त्यति नगरेको भए तिमीले सायद यो पैसा र पासपोर्ट पनि ल्याउने थिएन होला। मैले तिम्रै लागि गरेको हो। मैले तिमीलाई धेरै माया गर्छु।
सोनिका, तिमीले मलाई यति धेरै माया गर्छौ आज थाहा पाएँ मैले।
भो धेरै मन नडुलाउ। अब विदेश जाने अनि टन्न पैसा कमाउने अनि मलाई खुसी राख्ने है मेरो राजा।
हुन्छ सोनिका, हुन्छ, तिम्रै लागि त यति गरेको। तिमीले भन्यो भने मर भने नि मरिदिन्छु म।
थैट मेरो राजा त्यस्तो नि बोल्छ। म तिमीलाई धेरै माया गर्छु।
हो र सोनिका?
हो नि काले, तिमीलाई म कहिले धोका दिन्न।